Okay students, welcome back again to the channel. Today we are going to solve the exercise number 5.1, question number के छ त 6 हैन। अब हामीले चाहिँ फर्स्ट यो ट्रिगोनोमेट्री सिरिजको चाहिँ सिरिजलाई चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट फर्मुलादेखि सुरु गरेर चाहिँ आज क्वेसन नम्बर 6 सम्म आइसकेका छौँ। 6 नम्बर क्वेसन को चाहिँ के रहेछ त भन्दा प्रमाणित गर्नुहोस्मा चाहिँ प्रुफ द्याटमा चाहिँ क्वेसन नम्बर ए लाई चाहिँ प्रुफ गरौँ है त। 1 प्लस के छ साइन 2a upon के छ त भन्दा 1 minus sine 2a is equal to के छ त cot A plus 1 upon cot A minus 1 को होल स्क्वायर रहेछ है। अब यो भनेको के हो त भन्दा हामी चाहिँ अगाडि एउटा क्वेसनमा पनि पढेका थियौँ, एलएचएस is equal to लिइहालौँ है त। एलएचएस लिएपछि 1 प्लस के छ त sine 2a divided by 1 minus sine 2a। यो भनेको 1 भनेको के हो त cos square A plus sine square A हो कि होइन? Cos square theta plus sine square theta is equal to 1 हुन्छ नि, अथवा sine square theta plus cos square theta is equal to 1 हुन्छ। त्यही कुरा यो 1मा लेखेको है त। प्लस साइन 2a भनेको 2 sine A into cos A। हामीले ठ्याक्कै अगाडि जे गरेका थियौँ एउटा हिसाबमा यस्तै गरेका थियौँ है। अगाडि क्वेसन नम्बर कुनैकोमा मोस्ट प्रोभाब्ली इन 4 को डीमा रहेछ है, त्यस्तै लाग्यो क्वेसन हेर्दा चाहिँ। अब यो भनेको चाहिँ के छ त similarly cos square A minus sine square sorry plus sine square A, यो 1को ठाउँमा सेम राख्नु पर्यो, minus 2 sine A cos A हुने भयो। अब यो भनेको चाहिँ यसो हेऱ्यो भने चाहिँ हामीले चाहिँ यो चाहिँ ए जस्तो छ, ए को स्क्वायर जस्तो, यो बी को स्क्वायर जस्तो, प्लस यो चाहिँ के छ त 2ab जस्तो छ। भनेपछि ए प्लस बी को होल स्क्वायर जस्तो छ कि छैन त हेर्दा छ है। अब यो छ भनेपछि हामीले चाहिँ के लेख्न पायो त cos A plus sine A को होल स्क्वायर अपन के गर्न पाइयो त यहाँ पनि कस ए, तल चाहिँ त्यस्तै A square plus B square minus 2ab जस्तो छ, कस ए माइनस के छ त साइन ए को होल स्क्वायर। अब यहाँ चाहिँ किन sine square A plus cos square A लेखिएन भन्दा हामीलाई चाहिँ कट चाहिएको छ, कट ए अगाडि चाहिएको छ, 1 चाहिँ पछाडि चाहिएको छ। त्यही भएर 1लाई अगाडि राख्नको लागि चाहिँ हामीले यति गरेको है। यो अगाडि पछाडि राख्नु एउटै कुरा हो, ए माइनस बीको होल स्क्वायर भन्नु र बी माइनस ए को होल स्क्वायर भनेको एउटै हो। त्यसैले है यसलाई चाहिँ अगाडि राख्नुको कारण त्यति हो। अब यो भनेको के हो त अभियसली भेरी गुड। अब हामीलाई चाहिँ के चाहिएको छ, यो भनेको चाहिँ के हो त भन्दा कस ए बाई हाम्रो चाहिँ साइन ए भनेको कट ए हो, त्यही भएर cos A by sine A भनेको कट ए पनि हुन्छ, sine A by sine A भनेको 1 पनि हुन्छ। साइन एले चाहिँ सबैलाई डिभाइड गरौँ है त, cos A plus sine A upon के गरौँ त साइन ए गरौँ, होल अपन चाहिँ के हुने भयो त भन्दा cos A minus sine A upon के छ त साइन ए गरौँ। ठिक छ, यहाँसम्म ठिक छ है। अब यो चाहिँ के छ त यतिलाई चाहिँ के गरियो त होल स्क्वायर, माथिकोलाई हर र अंशलाई चाहिँ केले गरियो त भन्दा हर र अंशलाई साइन एले के गरियो त भन्दा डिभाइड गरियो, साइन एले भाग गर्दा लेखौँ है, भाग गर्दा। यसमा के कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्ने, सायद छैन होला। अब यो cos A upon sine A, यो sine A upon sine A भनेको लेख्नुपर्छ, फेरि लेखिदिएँ है त, cos A upon sine A plus sine A upon के हो त साइन ए को होल स्क्वायर अपन, अब यो cos A upon sine A फेरि कस ए अपन के हो त साइन ए माइनस के छ त sine A upon sine A को होल स्क्वायर। अब यो भनेको के हो त कट ए प्लस 1 हो कि होइन हो, cos A upon sine A भनेको के हो त cot A up minus 1 हो कि होइन हो है। अब यो भनेको के छ त तल माथि स्क्वायर स्क्वायर रहेछ, दुई दुईचोटि लेख्नुभन्दा मैले एकैचोटि लेखिदिएँ है। एकचोटि लेख्दा के हुन्छ त कट ए प्लस 1 को स्क्वायर अपन के हुन्छ त कट ए माइनस 1 को स्क्वायर हुन्छ। यो भनेको त अब ए स्क्वायर अपन बी स्क्वायरलाई चाहिँ हामीले ए अपन बीको होल स्क्वायर लेख्न पाए जस्तै त हो है। यस्तै लेख्न पाए चाहिँ यो लेख्यो, यो भनेको के हो त आरएचएस हो, यो प्रुफ भयो है। ठिक छ, यहाँसम्म चाहिँ बुझिरहेछ होला I hope है। यहाँ चाहिँ केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्ने है त तल कमेन्ट बक्समा। अब यहाँसम्म बुझिरहेछौ भने चाहिँ के छ त भन्दा हामी चाहिँ क्वेसन नम्बर बीतर्फ लागौँ। अब यो एक्सर्साइजमा चाहिँ एउटा कुरा बुझ्नुपर्ने चाहिँ के छ त भन्दा क्वेसनहरू चाहिँ कस्तो रहेछ त भन्दा यसो हेर्दा चाहिँ बी, डी अनि चाहिँ ई चाहिँ के रहेछ त भन्दा क्वेसन चाहिँ रङ रहेछ है। बुकमा चाहिँ बी, डी अनि चाहिँ के छ त ई नम्बर क्वेसनहरू चाहिँ रङ प्रिन्ट आउट भएको रहेछ। त्यही भएर यिनलाई छोडेर अरू चाहिँ गरौँ। त्यो बिडिईलाई चाहिँ हामीले चाहिँ क्वेसन सच्याएर चाहिँ भिडियोको लास्टमा अथवा सेपरेट भिडियो चाहिँ त्यसलाई बनाएर राखौँला है त। अब क्वेसन नम्बर सीतर्फ लागौँ। हामीले चाहिँ बी चाहिँ बिग्रिएको भएर चाहिँ गरिएन है त। केही कन्फ्युजन छ भने चाहिँ सोध्न सक्छौँ है त। बिडिई चाहिँ के छ त भन्दा यो चाहिँ रङ क्वेसनहरू भएको हुनाले चाहिँ हामीले नगरेको। यिनलाई चाहिँ हामीले चाहिँ सेपरेट भिडियो अथवा यही भिडियोको लास्टमा चाहिँ राख्ने प्रयास गर्छु है त, क्वेसन सच्याएर चाहिँ। अब सी नम्बरमा चाहिँ के रहेछ त भन्दा 1 plus cos 2 theta plus के छ त साइन 2 थिटाको होल स्क्वायर is equal to के छ त भन्दा 4 cos square theta, 4 cos square theta 1 plus के छ त साइन 2 थिटा रहेछ। अब यो क्वेसनमा पनि हामीले चाहिँ के गर्नु पर्यो त यसो हेर्दा हेरेरै थाहा हुन्छ है। यो क्वेसन चाहिँ के छ त भन्दा हामीले चाहिँ ए प्लस बीको होल स्क्वायरमा खोल्न सकिन्छ। यसलाई हेर त, यो चाहिँ के छ त एउटालाई ए मान्ने एउटालाई चाहिँ बी मानेर चाहिँ के गर्न सकियो त भन्दा हामीले चाहिँ ए प्लस बीको होल स्क्वायरमा चाहिँ यसलाई खोल्न सकियो, सकिन्छ नि। खोलौँ है त के हुन्छ। अब यो चाहिँ के छ त एलएचएस लिएँ मैले, LHS 1 plus cos 2 theta plus sine 2 थिटाको whole square. यो भनेको एलाई अगाडिकोलाई चाहिँ ए बनाऊ है त, एलाई ए एलाई बी, बुझिन्छ। ए प्लस बीको होल स्क्वायरमा खोल्न सकियो। ए भनेको हाम्रो के छ, यो भनेको ए प्लस बीको होल स्क्वायरमा खोल्न सकिन्छ। यो भनेको a square plus 2ab plus के हो त बी स्क्वायर हो है। अब ए भनेको के छ त 1 प्लस कस 2 थिटा छ, अभियसली कस 2 थिटा रहेछ होल स्क्वायर प्लस के छ त sine plus 2 into 1 plus cos 2 theta into sine 2 theta plus के छ त साइन 2 थिटाको होल स्क्वायर हैन, a square plus 2ab plus b square। अब यो भनेको फेरि ए प्लस बीको होल स्क्वायर जस्तो देखिन्छ, भेरी गुड देखिन्छ है। 1 प्लस के छ त 2 इन्टु 1 2 ए भनेको 1 छ प्लस बी भनेको के छ त कस 2 थिटा छ प्लस के छ त कस 2 थिटाको चाहिँ स्क्वायर छ प्लस 2 इन्टु 1 प्लस के छ त cos 2 theta sine 2 theta plus के छ त साइन स्क्वायर 2 थिटा हुने भयो है। साइन 2 थिटाको होल स्क्वायर त साइन स्क्वायर थिटा हुन्छ नि, साइन थिटाको स्क्वायर भनेको साइन स्क्वायर थिटा भए चाहिँ हामीले चाहिँ साइन फेरि 4 थिटातिर सोच्ने होइन है, साइन स्क्वायर थिटा मात्रै हुन्छ है। अब यो भनेको के छ त 1 plus 2 cos 2 theta plus cos square theta, cos square 2 theta हुने भयो प्लस 2, अब यो अगाडि लेखिहालेँ मैले अथवा यस्तै लेखे पनि केही भएन, cos 2 theta sine 2 theta plus sine square theta रहेछ। अब हामीले चाहिँ के देखिरहेछौँ त भन्दा एउटा यहाँ चाहिँ पोइन्ट चाहिँ यो साइन स्क्वायर थिटा र कस स्क्वायर 2 थिटालाई हेरौँ त, sine square theta plus cos square theta जस्तो छ नि, त्यहाँ 2 2 मात्रै भएको, एङ्गलको ठाउँमा चाहिँ थोरै बढी भएको भनेपछि यसलाई चाहिँ 1 लेख्न सकिन्छ हामीले, सकिन्छ। यो 1 छँदैछ, यसको 1 चाहिँ मैले अगाडि लेखिदिएँ है त, 1 प्लस यो 2 कस थिटा त्यहीँ पछाडि अगाडि लेख्नुपर्छ भन्ने चाहिँ केही छैन है, प्लस के छ त 2 into 1 plus cos 2 theta into sine 2 theta, जस्ताको तस्तै लेखिरहेको छौँ है हामीले अहिलेसम्म चाहिँ। अब यो भनेको के हो त 2 हो plus 2 cos 2 theta plus 2 1 plus cos 2 theta sine 2 theta। यस सबैबाट चाहिँ 2 कमन लिउँ है त, 2 कमन लिँदा चाहिँ के हुने भयो त 1 plus cos 2 theta plus यो त सबै एउटै हो, मल्टिप्लाईमा छ, यो इन्टु यो इन्टु यो त मल्टिप्लाई हो, त्यही भएर चाहिँ यो चाहिँ के हुने भयो त 1 plus cos 2 theta into sine 2 theta हुने भयो। बुझ्नु भएको छ होला यहाँसम्म। अब यसबाट चाहिँ यसो हेर्दा चाहिँ यो 1 प्लस कस 2 थिटा हेर है त, यो 1 प्लस कस 2 थिटा र 1 plus cos 2 theta same छ भनेपछि हामीले यिनी दुईवटालाई पनि कमन लिएर चाहिँ एउटो बनाउन सकिन्छ, सकिन्छ। भेरी गुड। 2 के छ त 1 plus cos 2 theta कमन लियो भने चाहिँ के हुने भयो त? अभियसली 1 प्लस कस 2 थिटालाई कमन लियो भने यहाँ भित्र चाहिँ के हुन्छ त? 1 प्लस के हुने भयो त? यो सबैको ठाउँमा चाहिँ 1 हुने भयो, प्लस के हुने भयो त? साइन 2 थिटा हुने भयो है। यहाँ चाहिँ ब्राकेट यो सानै लगाए पनि हुँदो रहेछ, स्मल ब्राकेट। अब यहाँ चाहिँ के छ त भन्दा हामीले यहाँ नबुझे पार 1 प्लस कस 2 थिटालाई चाहिँ योबाट 2 2 कमनले चाहिँ हामीले चाहिँ यो रहेको 1 प्लस कस 2 थिटालाई चाहिँ ट्याक्क कमन लियो। यिनी दुईवटालाई हेर्दा यो भागवरलाई ए, यो भागवरलाई सबैलाई बी मान्ने हो भने त बी इन्टु सी छ भने त ए इन्टु ए, ए सी छ भने त ए भएकोलाई कमन लिन सकिन्छ नि त, अनि 1 प्लस सी लेख्न सकिन्छ। त्यस्तै चाहिँ 1 प्लस कस 2 थिटालाई कमन लियो भने चाहिँ 1 प्लस कस 2 थिटाको ठाउँमा 1 राखियो, यसको ठाउँमा चाहिँ साइन 2 थिटा इन्टु यो गर्दा त्यही हुने भएको हुनाले जेको त्यही राखियो। अब हामीलाई चाहिँ चाहिएको के छ? 2 into 1 plus cos 2 theta भनेको के हो? के हो त भन्दा भेरी गुड है। अब के हो त 1 प्लस कस 2 थिटा भनेको? 2 कस स्क्वायर के हो त? थिटा हो हैन? हो। अब यो भनेको के छ त? 1 प्लस साइन 2 थिटा हो, हामीलाई यो त चाहिएकै छ। अब यो भनेको के भयो त? 4 cos square theta into 1 plus sine 2 theta। यो चाहिँ के हो त भन्दा हाम्रो चाहिँ आरएचएस हो। आरएचएस के भयो त? प्रुभ भयो। सबैभन्दा इजी वे है, सबैभन्दा इजी वेबाट चाहिँ हामीले चाहिँ के गरिरहेछौँ त भन्दा प्रुभ गर्न खोजिरहेछौँ। यो नबुझेको, यो चाहिँ 1 प्लस यो त सबैभन्दा इजी भयो त। अब के छ त भन्दा यो स्टेपमा भनेको यो स्टेप चाहिँ के छ त भन्दा यहाँ हेर्ने है। अब हामीले यो फर्मुला चाहिँ के छ त? Cos 2 A is equal to के पढेको हामीले? 2 cos square A minus 1 पढेको हो कि होइन? हो नि है। अब यो 2 कस स्क्वायर एलाई एकैतिर राख्यो भने चाहिँ के हुन्छ? 2 cos square A is equal to cos 2 A plus 1 हुन्छ। अब यस्तै ठाउँमा चाहिँ के रहेछ त? Cos 2 theta plus 1 भएको ठाउँमा चाहिँ 2 कस स्क्वायर थिटा राखिदिएको है। यो चाहिँ इजी। ल यो भनेको 4 कस स्क्वायर थिटा, यसरी चाहिँ प्रुभ गर्न सकिन्छ सी नम्बरलाई। यहाँसम्म बुझिन्छ होला। बुझिएको छ भने चाहिँ अनलाइनमा हेरिराख्नु भएकोले चाहिँ के छ त भन्दा लाइक गर्न सक्छौ भिडियोलाई। त्यसै गरेर चाहिँ के छ त भन्दा च्यानललाई चाहिँ सब्सक्राइब र भिडियोलाई सेयर गरेर साथीहरूमा चाहिँ पुर्याउन सक्छौ है। अब हामीले चाहिँ बी डी र क्वेसन पनि रङ भएको हुनाले अनि ई क्वेसन पनि रङ भएको हुनाले चाहिँ हामी चाहिँ के छ त भन्दा क्वेसन नम्बर यफतर्फ लागौँ है त। यफतर्फ बिग्रिएको क्वेसनहरू पनि गरिन्छ, don't worry about that. के छ त भन्दा डी बी डी र ई रङ भएको हुनाले चाहिँ यफ नम्बर क्वेसन, यफ नम्बरमा चाहिँ के रहेछ त भन्दा यफ नम्बर क्वेसनमा के छ? भेरी गुड, के छ त? 2 plus root under 2 plus के छ त? के हो? 2 into cos 4 theta is equal to के रहेछ? 2 कस थिटा रहेछ है। यहाँसम्म ठिक छ होला, कसैलाई प्रब्लम छ? छैन। अब हामीले चाहिँ मैले के भनेको छु त, यसलाई चाहिँ जस्तो अप्ठ्यारो जस्तो देखिन्छ भने त्यही पार्टलाई चाहिँ लिने। अब हाम्रोमा चाहिँ अप्ठ्यारो कुन छ त? अभियसली यफको अगाडितिरकै एलएचएस नै के छ त भन्दा अप्ठ्यारो छ, एलएचएसलाई लियौँ है। रुट अन्डर के छ? 2 plus root under 2 plus 2 cos 4 theta रहेछ। अब यस्तोमा झुक्किनु परेन है, यो रुट भनेको जस्ट तिमीहरूलाई यसै डराउनु दिनलाई राखे जस्तो है। 2 प्लस के छ त? रुट अन्डर यो 2 2 कमन आउँछ कि आउँदैन? यसलाई भित्रकोलाई मात्रै हेर्ने, भित्रकोलाई 2 कमन आउँछ, 1 प्लस के हुन्छ त? कस 4 थिटा हुन्छ, ठिक छ। यो दुईबाट 2 कमन लियो, 1 प्लस कस 4 थिटा भयो। अब यो भनेको के हो त? भेरी गुड, 2 प्लस के हो त? 2 into 1 plus cos 2 into के हो त? 2 थिटा हो, हो कि होइन? 4 थिटा भनेको 2 इन्टु 2 थिटा लेख्न पायो। अब यो भनेको त हामीलाई फर्मुला थाहा छ, फर्मुलामा गइसक्यो। 2 प्लस के थाहा छ? 2 इन्टु, अब हाम्रो 1 कस 2 थिटा भनेको के थियो? भेरी गुड, के थियो त भन्दा 2 कस स्क्वायर के थियो? 2 थिटा हुने भयो। हामीसँग फर्मुला के थियो त भन्दा cos 2 theta Is equal to के थियो त? Two cos square theta minus one हो हाम्रो फर्मुला, अथवा ए भन्यो भने पनि यहाँ। अब हामीसँग यहाँ चाहिँ कस टू थिटाको ठाउँमा चाहिँ कस टू थिटा आयो भने यसको ठाउँमा पनि के हुनु पर्यो त भन्दा यो cos two theta plus one is equal to two cos square theta भयो भने यसको ठाउँमा टू इन्टु टू थिटा छ भने यसको ठाउँमा पनि टू थिटा हुनु पर्यो। यो टू थिटा भएको ठाउँमा चाहिँ यहाँ फोर थिटा छ भने अथवा यहाँ चाहिँ के छ त टू इन्टु टू थिटा छ भने चाहिँ यहाँ चाहिँ टू इन्टु थिटा हुनु पर्यो है। Two into four two theta हुँदा चाहिँ हाम्रो चाहिँ टू इन टू थिटा मात्रै हुनु पर्यो, टू थिटा मात्रै हुँदा थिटा मात्रै हुनु पर्यो। त्यही फर्मुलामा लगेको है, अरू केही पनि होइन। टू प्लस के छ त रुट अन्डर प्लस, अब यो भनेको के हो त टू टू जा four cos square two theta रहेछ। Four cos square two theta root under four cos square two theta बाहिर आउँदा के हुन्छ कस स्क्वायर टू थिटाबाट चाहिँ एउटो आउने भयो, फोरबाट टू आउने भयो, त्यो त भन्नु परेन। यो cos square two theta, cos square two थिटाबाट चाहिँ एउटो कस टू थिटा चाहिँ बाहिर आउने भयो। यहाँसम्म ठिक छ होला। अब यो सेम माथि जे गरियो त्यही गर्ने, दुई कमन आउने भयो, टू कमन आएपछि वान हुने भयो सरी, प्लस के हुने भयो त कस टू थिटा चाहिँ भित्र रहने भयो। अब यहाँ त फेरि प्रब्लम छैन है, यहाँ के छ टू इन्टु के छ त यो भनेको फेरि चाहिँ सेम हुने भयो, one plus cos two theta भनेको के हुने भयो त one plus cos two theta मात्रै हुँदा त टू कस स्क्वायर थिटा नै हुने भयो। अब यहाँ माथि चाहिँ cos two into two theta थियो र कस स्क्वायर टू थिटा लेखेको थियो यसमा, यहाँ चाहिँ कस टू थिटा मात्रै छ, कस थिटा मात्रै लेखियो। यो भनेको के हो त फोर कस स्क्वायर थिटा हो, यो भनेको टू कस थिटा हो, यो भनेको के हो त आरएचएस हो हाम्रो प्रुफ भयो है। यसरी चाहिँ प्रुफ हुन्छ। यसै अनुसारले चाहिँ यफ पछि जी नम्बरको क्वेसन रहेछ। जी नम्बरको पनि मैले सल्भ गरिदिनुपर्छ पर्छ पर्छ भने चाहिँ गरौँ है त। यफ नम्बरको question, okay let's go. Question number यफमा चाहिँ के छ त भन्दा, sorry G, question number F त भर्खर सल्भ भइहाल्यो है। जी नम्बर क्वेसनमा चाहिँ के रहेछ त सेम क्वेसन सेम छ है, त्यो एउटा रुट चाहिँ बढी दिएको रहेछ जस्तो लाग्यो। के छ त टू प्लस के छ, टू प्लस के छ टू, सरी अझै एउटा रुट आउँछ भित्र, two plus two cos eight theta is equal to के रहेछ त टू कस थिटा रहेछ। अब यो क्वेसनमा पनि यो दुईवटा रुट नभएर एउटा मात्रै रुट है, यो दुईवटा रुट चाहिँ होइन है, यो एउटा मात्रै रुट। अब के छ त एलएचएस लिउँ है त। एलएचएसमा चाहिँ के छ त भन्दा जी पनि रङ रहेछ है, जीलाई पनि लास्टमा गरेको भए हुन्थ्यो उसो भए ठिक छ, अहिले गरिदिइहालौँ है त। यसलाई के छ त टू प्लस, अब भित्र के रहेछ त एउटा मात्रै रुट है, टू प्लस के छ त two cos eight theta is equal to के छ त टू कस थिटा। अब यो क्वेसन चाहिँ के छ त भन्दा सिमिलरै छ, यसमा चाहिँ अब फेरि गरिराख्नु पर्ने त थिएन। अब के छ त भन्दा त्यो एउटा बढी चाहिँ छ है, टू प्लस के छ रुट अन्डर, यो सबै लेख्नु पर्यो, टू प्लस, अब यसबाट चाहिँ के कमन आउने भयो, भेरी गुड टू कमन आउने भयो, वान प्लस के हुने भयो त कस के हुने भयो, भेरी गुड टू इन्टु के हुने भयो त फोर थिटा हुने भयो। हामीले अगाडि चाहिँ टू इन्टु टू थिटा लेखे चाहिँ फोर थिटा हुने भयो है। यसलाई त्यसमा पछाडिको त लेख्नु परेन, लेखिएछ केही भएन है त। यो भनेको के छ त two plus root under two plus root under फेरि टू, अब यो one plus cos two four theta भनेको के हो त के हो, very good two into two cos square four theta हो है। हामीले अगाडि कस टू थिटा हुँदा चाहिँ के गरिरहेको थियो टू कस स्क्वायर थिटा लेखेको थियो, कस टू इन्टु फोर थिटा हुँदा कस स्क्वायर फोर थिटा लेखियो। भेरी गुड है, यति बुझ्यो भयो। अब यहाँ चाहिँ के छ त भन्दा two plus root under two plus two टूबाट चाहिँ एउटा बाहिर आउने भयो, एउटा टू बाहिर आयो, कस स्क्वायर फोर थिटाबाट कस फोर थिटा बाहिर आयो। अब यसपछि त सिमिलर है, क्वेसन नै सेम भयो अब त भएन र two plus root under two plus two cos four theta same question है, जे गरिरहेको थियो त्यही गर्ने। टू प्लस के छ त रुट अन्डर टू प्लस भनेको टू कमन वान प्लस के भयो त cos 2 into 2 theta भयो। अब यो भनेको के हो त? Root under 2 plus 2 into के भयो त भन्दा 2 cos square 2 theta भयो। यहाँ 2 थीटा छ, त्यसैले चाहिँ 2 थीटा लेख्यो है। कस 2 थीटा भएको भए हामीले 2 कस स्क्वायर थीटा लेखिन्थ्यो। यहाँ cos 2 into 2 theta भएको हुनाले 2 cos square 2 theta लेखेको। कन्फ्युजन हुन सक्ने त्यतिमा मात्रै हो। 2 प्लस के छ त? यो भनेको के छ? 2 कस 2 थीटा हो। यो अब यसलाई चाहिँ के गर्ने? 2 कमन लिने, 1 प्लस कस 2 थीटा। अब यो भनेको त के हो त? 2 into 2 cos square theta हो। यो भनेको के हो त? 4 कस स्क्वायर थीटा भनेको के हो त? हाम्रो दुईवटा टूबाट एउटा टू बाहिर आयो, कस थीटा भयो। 4 लेखिराख्नु पर्ने पनि आवश्यक भएन है। आरएचएस चाहिँ के भयो त? प्रुफ भयो है। जी नम्बर क्वेसन पनि के रहेछ त? थोरै रङ रहेछ है। यहाँ चाहिँ एउटा मात्रै हुनुपर्ने हो, दुई दुईवटा राखिदिएको रहेछ। जी पछि चाहिँ यच नम्बर क्वेसन चाहिँ के छ त भन्दा इजी क्वेसन नै छ यच नम्बर पनि, don't worry about that. H number question के प्रब्लम छ? यहाँसम्मको कुनै पनि क्वेसनमा प्रब्लम छ भने चाहिँ you can comment down below. Okay, H number लेखिहालौँ अब। Sine square theta cos 2 beta is equal to के छ त? Sine square beta cos 2 theta is equal to यो चाहिँ माइनस रहेछ, सरी, माइनस के छ त? Is equal to cos square beta minus cos square theta. अब एलएचएस ठुलो छ, त्यही भएर एलएचएस लिइहालौँ। के छ त? Sine square theta into cos 2 beta। यस्तो आउन सक्छ है, बिचमा is equal to भएर तिनवटा भएको पनि आउन सक्यो, एउटाले अर्को प्रुभ गर्ने, अर्कोले अर्को प्रुभ गर्ने, त्यस्तो चाहिँ दिन पनि सक्छ है। कस 2 थीटा, यहाँसम्म केही प्रब्लम छ? छैन। यसको हामीलाई फर्मुला थाहा छ, यसको हामीलाई फर्मुला थाहा छ, त्यही फर्मुला भट्टाभट राखिदिउँ है त। Sine square theta cos 2 बीटाको formula के थाहा छ? 1 minus 2 sine square beta थाहा छ, माइनस साइन स्क्वायर बीटा भनेको के थाहा छ त? 1 minus 2 sine square theta थाहा छ है। जस्ट फर्मुला मात्रै राखेको हामीले। साइन साइनको फर्मुला किन राखियो, कस पनि चाहिएको छ भन्दा पनि अब कस चाहिँ आउँछ, यसैबाट आइहाल्छ है। अब हामीले चाहिँ हेरौँ है त कसरी आउँछ भन्ने पनि थाहा भइहाल्छ। अब दुई तिन स्टेप गर्दा बित्तिकै ए भन्ने भइहाल्छ है त। अब मल्टिप्लाई गरौँ, खोलौँ है त। Sine square theta minus 2 sine square theta into sine square beta minus sine square beta minus minus plus हुने भयो, 2 sine square theta into sine square beta हुने भयो। यहाँसम्म ठिक छ? एकदम ठिक छ। ल, यो र यो चाहिँ हाम्रो प्लस माइनस भएको हुनाले काट्यो। साइन स्क्वायर थीटा माइनस के छ त? साइन स्क्वायर बीटा आयो। अब यहाँबाट चाहिँ एउटा बुझ्नुपर्ने कुरा छ है, के छ त भन्दा साइन स्क्वायर थीटा भनेको के हो त? 1 माइनस कस स्क्वायर के हो त? थीटा माइनस 1 माइनस के हो त? साइन स्क्वायर बीटा भनेको कस स्क्वायर बीटा हो। मैले भन्छु है यो कसरी भयो, don't worry about that. अब यो के छ त? 1 minus cos square theta minus 1 plus के छ त? कस स्क्वायर बीटा भयो। अब यो हामीलाई 1 र 1 क्यान्सल आउट भयो, कस स्क्वायर बीटा पोजिटिभ रहेछ, माइनस कस स्क्वायर थीटा। अब यो भनेको त हामीलाई आरएचएस नै रहेछ। आरएचएस के भयो त? प्रुभ भयो। ठिक छ, ठिक छ है। के यो भनेको? ओके, यो भनेको बुझ्नु पर्यो भनेको। ल ठिक छ, बुझौँ है त त्यसलाई पनि। फ्रेम हल्लिरहेछ है, फ्रेम हल्लिएको मिलाउँ त। अब यो भनेको त के भयो त? सजिलो कुरा, sine square theta plus cos square theta is equal to के हो त? 1 हो हैन। अब हामीलाई चाहिँ कस कस चाहिएको हुनाले चाहिँ साइन स्क्वायर थीटालाई चाहिँ के लेख्यो त? कस स्क्वायर थीटामा लग्यो। Sine square theta is equal to के हो त? 1 minus cos square theta हो। त्यही काम गरेको है, केही पनि गरेको छैन अरू। ठिक छ, साइन साइनमा लग्यो अनि कसमा लग्नलाई चाहिँ यति गरेको। केही कन्फ्युजन छैन? Very good. यच हुन्छ, कन्फ्युजनहरू आउन सक्छ है यस्तोमा चाहिँ। हामी चाहिँ I number क्वेसनमा के छ त भन्दा कस क्युब ए प्लस के छ त साइन क्युब ए अपन के छ त cos A plus sine A is equal to 1 minus 1 by 2 sine 2A। ठिक छ, भेरी गुड। अब मैले त पछाडि गरिदिन्छु है त, एलएचएस लेखेर। कसैले बुझ्नु भएको छैन भने कमेन्ट गर्ने है त। कमेन्ट गर्नुभयो भने चाहिँ मलाई पनि ए बुझ्नु भएको रहेछ भन्ने कुरा थाहा हुन्छ है, नभए भने चाहिँ केही थाहै हुन्न। ल, अब चाहिँ के छ त भन्दा एलएचएस लेखौँ। एलएचएस के थियो हाम्रो? कस क्युब ए प्लस के छ साइन 3a upon के छ त भन्दा कस ए प्लस के छ साइन ए। अब यो भनेको त ए क्युब प्लस बी क्युबको फर्मुलामा गएर रहेछ, त्यही फर्मुलामा खोलिदिउँ है त। A plus B cos A plus के हुने भयो त ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ? ए प्लस बी के हुन्छ त A square minus AB plus B square हुन्छ है। थाहा हुनु पर्यो यस्तो फर्मुलाहरू है। अब के छ त sine A, A plus B भनेको अब ए स्क्वायर भनेको के हो त cos square A minus cos A into sine A plus के छ त साइन स्क्वायर ए हुने भयो। यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन है, कन्फ्युजन हुनै भएन। Cos A plus sine A तल जे छ त्यसैलाई राखौँ है त। एउटै एउटै रहेछ नि यो र यो, त्यसैले काट्नलाई चाहिँ मैले ब्राकेटमा राखेर काटिदिएँ है, सेम भएको हुनाले चाहिँ। अब यो भनेको के हो त cos square A minus cos A sine A plus sine square A, जति पनि बचेको थियो त्यसैलाई चाहिँ लेखेको है, जस्तो फर्मेटमा लेख्नुपर्ने हो त्यस्तै लेखेँ। अब यो cos square A sine square A plus cos square A भनेको के हो त 1 हो, minus cos A sine A। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ त भन्दा 1 minus 1 by 2 sine 2A रहेछ। अब साइन 2A को फर्मुला के हो त भन्दाखेरि त्यो सम्झिनु पर्यो है। अब नभए यसैलाई हामीले सल्भ गर्दा पनि भइहाल्छ है। अब यहाँसम्म चाहिँ हामीले एलएचएस गरियो, अब आरएचएस गरौँ है त सजिलोको लागि। आरएचएस योभन्दा त यो उ छ नि, गाह्रो छ नि, त्यही भएर है। आरएचएसमा के रहेछ 1 minus 1 by 2 sine के छ त 2A छ। अब यो भनेको के हो त 2 एलसिएम आयो भने चाहिँ के छ त 2 माइनस 2 यता जाने भयो, 2 माइनस के हुने भयो त 2 साइन ए कस ए हुने भयो, हो कि होइन? हो नि है। साइन 2A को फर्मुलामा साइन 2A बुझेनौ, 1 माइनस अपन 2 छँदैछ, 2 एलसिएम आयो, 1 माइनस के छ त 1 भनेको चाहिँ मल्टिप्लाई हुँदा 2 हुने भयो, यहाँ तल 1 छ, 1 2 चाहिँ 2 भयो, 2 1 चाहिँ 2 भयो, 2 लेखियो, 2 माइनस। अब यसको माथि त जे छ त्यही लेख्ने हो, 1 इन्टु साइन 2A छ, मैले चाहिँ 1 लेखेन, साइन 2A लेखेँ। अब यहाँ जाँदा चाहिँ 2 को 2 लेख्यो, माइनस साइन 2A को formula 2 sine A cos A। अब यो भनेको के हो त 2 कमन आयो भने के हुने भयो? भेरी गुड, 1 माइनस के हुने भयो त साइन ए कस ए हुने भयो, अपन के छ त 2 हुने भयो। 2ले 2लाई क्यान्सल आउट गरेपछि के हुने त 1 minus sine A cos एलाई चाहिँ अगाडि पछाडि गराइदियो त कस ए साइन ए, मल्टिप्लाईमा त जता जाउनु पनि बनाउनु पायो। अब यहाँ हेर त एलएचएस हामीले यस्तो निकालेका थियौँ, आरएचएस पनि यस्तो भयो। देयरफोर के गर्न सकियो त भन्दा एलएचएस is equal to के लेख्न सकियो, आरएचएस प्रुभ भनेर लेख्न सकियो। पाइन्छ यसरी पनि है, एलएचएस थोरै गर्ने आरएचएस थोरै गर्ने गरेर पनि गर्न चाहिँ पाइन्छ। ठिक छ, यहाँ चाहिँ मल्टिप्लाई, यसमा चाहिँ दुई दुईले मल्टिप्लाई गरेको भए पनि भइहाल्थ्यो उनलाई। 1 माइनस के हुन्थ्यो 2 साइन ने कस ए अपन 2 हुन्थ्यो। यसमा चाहिँ तलमाथि पछाडिकोलाई मात्रै 2 2ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ त 1 minus 2 sine A cos A upon 2 हुन्छ। त्यो भनेको 1 माइनस ए हो, direct sine 2A upon 2 है। त्यही भएर चाहिँ हामीले चाहिँ प्रुभ गर्न सकियो। अब यसै गरेर चाहिँ कति छ त आईको भइहाल्यो। क्वेसन नम्बर जेमा जाउँ है। यो चाहिँ थोरै ट्रिकी क्वेसन छ, जे नम्बरको है, त्यही भएर चाहिँ राम्ररी बुझ्नुपर्छ। ओके, बुझिरहेछ होला सबैजनाले। जे नम्बरको क्वेसन है, जे नम्बरको क्वेसन चाहिँ के रहेछ त भन्दा cos 6a plus sin 6a is equal to 1/4। जति सक्दो सजिलो तरिकाले बुझाउनु खोज्छ है त यो क्वेसन। 3 cos square 2a, LHS ल्याउँ है त, धेरै छैन पावरमा, त्यही भएर खोल्दा चाहिँ सजिलो हुन्छ। साइन 6a यो भनेको के छ त, ए क्युब प्लस बी क्युबको फर्मुला अघि भर्खर लगे जस्तो त्यस्तै बनाउनु खोज्ने। यो भनेको के हो त, कस स्क्वायर ए को पावर 3 प्लस साइन स्क्वायर ए को पावर 3, ठिक छ। यो भनेको a cube plus b cube भनेको के हो त, भर्खर भन्दै थिएँ नि, ए यहाँ त हाम्रो कस ए मात्रै छैन, त्यही भएर ए भनेको त के हो त कस स्क्वायर ए हो, प्लस के हो त साइन स्क्वायर ए। अब के हो त ए प्लस बी भयो, ए स्क्वायर कस स्क्वायर ए को स्क्वायर माइनस के छ त cos square A into sine square A plus के हो त साइन स्क्वायर ए को होल स्क्वायर हो, है नि। यो भनेको के हो त 1 हो, 1 इन्टु यो कस स्क्वायर ए को होल स्क्वायर प्लस अगाडि लेखेँ मैले त्यसले साइन स्क्वायर ए को होल स्क्वायर माइनस के हो त cos square A minus sine square sorry into के हो त साइन स्क्वायर ए, यो त मल्टिप्लाईमा हो नि त। अब यो भनेको 1ले मल्टिप्लाई गर्दा जेको त्यही हुने भयो, त्यही भएर त्यो लेखिराख्नु परेन। यो चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा खोल्ने। अब के छ त ए प्लस बीको होल स्क्वायर हुने भयो, ए सरी के छ त ए स्क्वायर प्लस बी स्क्वायरको चाहिँ के गर्ने त फर्मुलामा हामीले चाहिँ खोल्ने। त्यो भनेको के हो त ए प्लस बी लेखे पनि हुन्थ्यो, तर हामीलाई चाहिँ यहाँ कस टु ए चाहिएको हुनाले चाहिँ ए माइनस बीको होल स्क्वायर पनि लेख्न पाइयो है। के छ त cos square A minus sine square A, यहाँ माइनस लेख्यो भने चाहिँ पछाडि के हुन्छ त, यो चाहिँ दुईवटा फर्मुला छ नि त ए स्क्वायर प्लस बी स्क्वायरको। के छ त फर्मुला, एउटा चाहिँ के छ त ए प्लस बीको होल स्क्वायर माइनस टु एबी छ, अर्को चाहिँ के छ त ए माइनस बीको होल स्क्वायर प्लस टु एबी छ। दुईवटै फर्मुला हो, जुन फर्मुला लगाए पनि हुन्थ्यो, तर हामीलाई चाहिँ के छ त यहाँ कस टु ए चाहिएको हुनाले cos square minus sine square A भनेको पो टु ए हो त, यहाँ प्लस राखेर त हाम्रो त फेरि यो एक हुन जान्छ, त्यो अर्थ भएन, त्यही भएर माइनसवाला फर्मुला लगाइयो यो वाला। प्लस टु इन्टु एबी भनेको के हो त cos square A into sine square A भयो, फर्मुला लगाएर सक्यो यतिलाई। अब पछाडि रहेको बाँकी माइनस के छ त cos square A into sine square A रहेको रहेछ है। अब यो भनेको के हो त कस स्क्वायर, यो भनेको के हो त कस के हो कस, अब स्क्वायर स्क्वायर हामीलाई चाहिँ cos square A minus sine square A भनेको के हो त अब यो चाहिँ हाम्रो चाहिँ स्क्वायरमा रहेछ है, ए प्लस बीको सरी ए माइनस बीको त होल स्क्वायर हो नि त, यहाँ त्यही कन्फ्युजन भइरहेको रहेछ कि है। ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको के हो त होल स्क्वायर हो। अब के छ त भन्दा यो भनेको के हो कस टु ए हो को होल स्क्वायर प्लस के हो त टु कस स्क्वायर एबाट यो ठ्याक्कै एउटै एउटै छ कस स्क्वायर ए, त्यही भएर चाहिँ के हुने भयो त plus cos square A into के हो त साइन स्क्वायर ए हुने भयो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ र? हुनु भएन है। अब के छ त भन्दा यो भनेको के हो त कस टु ए को होल स्क्वायर भनेको कस स्क्वायर टु ए को के हो त होल स्क्वायर भनेको कस स्क्वायर टु ए प्लस है। अब यसलाई चाहिँ हामीले चाहिँ 1/4 को रूपमा चाहिएको हुनाले 1/4 ले तल पनि माथि पनि मल्टिप्लाई गर्न थाल्ने, ठिक छ। 4ले माथि पनि तल पनि मल्टिप्लाई गर्न त पायो, cos square A into sine square A तल पनि माथि पनि मल्टिप्लाई गर्यो। अब यो भनेको के हो कस स्क्वायर टु ए प्लस यो भनेको के छ त भन्दा 1/4 2 कस ए साइन ए को होल स्क्वायर, यस्तो भन्न पाइन्छ? अभियसली पाइन्छ है। किन पाइन्छ त भन्दा टू भनेको टूको स्क्वायर भनेको 4 हुने भयो, कस ए को स्क्वायर भनेको कस स्क्वायर हुने भयो, साइन ए को स्क्वायर भनेको साइन स्क्वायर ए हुने भयो। अब त्यो भनेको के हो त कस स्क्वायर टु ए प्लस यो भनेको के हो त टु साइन ए कस ए भनेको के हो साइन टु ए को के हो त होल स्क्वायर अपन के छ त 4 छ। कन्फ्युजन छ कसैलाई? हुनु भएन है। अब के छ त cos square 2a plus sine square 2a हुने भयो। यसलाई खोल्दा साइन ए को स्क्वायर होल स्क्वायर गर्दा साइन स्क्वायर ए चाहिँ भयो चाहिँ साइन टु ए को होल स्क्वायर गर्दा साइन स्क्वायर टु ए हुन्छ। यो 4 चाहिँ केही हुँदैन हाम्रो 4। अब यसलाई एलसिएमतिर लिएर खोल्दा चाहिँ के हुने भयो त भेरी गुड है। के हुने भयो त? 4 cos square 2a plus sine square 2a upon के हुने भयो त? 4 हुने भयो। एलसिएम लिँदा त मैले एकैपटक लिइदिएछु है, सरी। तिमीहरूले चाहिँ 4 पहिला लेखेर यसरी यसले चाहिँ यहाँ नभएकोले यहाँ मल्टिप्लाई गर्ने भयो, त्यसरी लेख्दा पनि भयो है। अब यो भनेको के हो त? हामीलाई चाहिएको के हो? 3 कस स्क्वायर 2a रहेछ। अब यो भनेको त के हो त? लेखौँ है त। साइन स्क्वायर 2a मैले पहिला लेखिदिएँ है त। साइन स्क्वायर 2a हामीलाई चाहिएको के छ? 3 कस स्क्वायर 2a छ भनेको 4 कस स्क्वायर 2a भनेको cos square 2a plus 3 cos square 2a हो कि होइन? हो नि है। 3 कस स्क्वायर 2a र कस स्क्वायर 2a गर्दा कति हुन्छ त? 4 कस स्क्वायर 2a हुन्छ प्लस साइन स्क्वायर 2a। हामीले यो दुईवटालाई चाहिँ एउटा फर्मुलामा लग्नु लाग्यो है, यति गरेको। अब यो भनेको के हो त? 1 प्लस के हुने भयो त? 3 कस स्क्वायर 2a। यो भनेको त एउटा फर्मुला हो। Cos square theta plus sine square theta भनेको 1 हुन्छ। Cos square 2a plus cos square sine square 2a plus cos square 2a भनेको नि 1 भयो। अब यसरी चाहिँ के छ त भन्दा अपन 4 हुने भयो। अब यसबाट चाहिँ 1/4 कमन लियो भने चाहिँ के हुने भयो त? 1/4 अगाडि लग्यो भने चाहिँ 1 प्लस के हुने भयो त? 3 कस स्क्वायर 2a चाहिँ हाम्रो चाहिँ रहने भयो। यही भनेको चाहिँ हाम्रो आरएचएस रहेछ। यसरी चाहिँ हामीले चाहिँ प्रुभ गर्न सकियो है त। केही कन्फ्युजन छ भने पनि सोध्न सक्छौँ है। जे नम्बरको क्वेसन यसरी चाहिँ हामीले चाहिँ प्रुभ गरियो है। के प्रब्लम छ भने चाहिँ ठ्याक्कै सोध्न सक्छौँ, ठिक छ। ल ओके, आजको लागि यति नै। यसपछि चाहिँ हामी चाहिँ 7 8 क्वेसन नम्बरहरू चाहिँ हेरेर चाहिँ लिएर आउनेछौँ है। त्यो बाँकी रहेको त्यो रङ क्वेसनहरू चाहिँ हामीले चाहिँ यो सिरिजको अन्त्यमा अथवा यो भिडियो पछि नेक्स्टमा चाहिँ लिएर आउने नै छौँ। धन्यवाद। अहिलेसम्म हेरेर बसिरहेका छौँ भने चाहिँ भिडियो यसलाई चाहिँ के गर्न सकिन्छ त? सदाको जस्तै चाहिँ लाइक गर्न सक्छौँ भिडियोलाई, च्यानललाई चाहिँ सब्सक्राइब, त्यसै गरेर चाहिँ के छ त तल चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ आफूलाई ठिक लागेको कुरा र ठिक नलागेको कुरा, सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ कमेन्ट गर्न सक्छौँ है त। ल